सबै छरपष्टै झऱ्यो नि, भगवान टिप्दिने कोही छैन। यही चाहिँ हामीले चुन्नी लगाउनलाई आएको हो। खासमा चाहिँ यसरी बाँध्दा पनि स्कुटीले दिँदैन, हेलमेट लाउनै पर्यो। यहाँ चिम्टी लगाएको छु, हेलमेट लाउ। Hi everyone, सेवा नमस्ते, welcome back to my channel again. म चाहिँ मिना लिम्बू हजुरको सामु फेरि पनि नयाँ भिडियो एन्ड ब्लग ल्याएर उपस्थित भइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु। I hope हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशाको साथ यो भिडियो स्टार्ट गरिरहेको छु। त रुमबाट मेरो फुल देखिरहेको छ यहाँनिर। फुलै फुलको मौसम तिमीलाई। सो म चाहिँ रुममै बसिरहेको छु अनि हल्का मेकअप पनि गरेँ। आज चाहिँ मैले मेकअप म गर्दिनँ नि, तपाईँहरूलाई थाहा छ कि थाहा छैन? म त्यति मेकअप गर्दिनँ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। कहिले कहिले त गर्छु मेकअप होइन, मेकअप त गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ गरिरहेको छु हाल। अब म कहाँ जान्छु के गर्छु थाहा छैन। घाम टलललल लागिरहेको छ अनि अब घुम्न जाउँ पनि घाम लागेर हात डढेर अनुहार डढेर, अनुहारमा त झन् साह्रो हरेक हरेक आएर यहाँ बर्बाद भइसक्यो। सो अब के गर्छु त हेर्दै गर्नुहोला। पानी चाहिँ खानुपर्ने हुन्छ, खोइ पानी ल्याइदेऊ न पानी। कपाल पनि काटेर ठुट्टे बनाइहालेँ। कपाल त काट्नै पर्ने खालको थियो नि त मेरो, त्यही भएर हो क्या मैले काटेको चाहिँ। यस्तो नराम्रो छ नि मेरो कपाल, यस्तो नराम्रो छ, कुरै नगरौँ। सो हेर्दै गर्नुहोला मेरो भिडियो।
सो हामी चाहिँ कहाँ जाँदैछौँ त? लेटाङ जाँदैछु, किनकि साह्रो घाम लागेको छ, त्यही भएर म चाहिँ यस्तो भएर हिँडिरहेको छु।
अनि भ्लग स्टार्ट चाहिँ रुममै हुन्छ, तर अहिले बाटोमा छौँ। अनि हामी लेटाङ जाँदैछौँ बहिनीको घरमा। अनि बोलाइरहेको थियो, त्यही भएर हामी जाँदैछौँ।
त्यही भएर बाटोदेखि नै स्टार्ट गरेको हामीले चाहिँ।
अघि आउँदा आउँदै बाटोमा आउँदा आउँदा एउटा काँटीले मेरो स्कुटीको टायरलाई घोचिदिएर टायरै पङ्चर बनाएर फेरि टाढीमा आएको नि त।
जाँदैछौँ टाढो। स्वर चाहिँ अब के गर्नु, गर्ने नै छ, नगाई हुँदैन, फेरि गाउनु मन लाग्छ, यस्तै हो। गाउनु मन लाग्छ त के गर्नु साथीहरू, यस्तै हो।
मलाई चाहिँ कति गर्नु?
हाम्रो चाहिँ फेरि त्यही बाटो छ, आएको जस्तो छ यस्तो गरेर। यता क्यापलाई पनि समात्नु पर्ने हुन्छ, यता पक्रियो यता फोन पनि पक्रियो गरेर। यो ट्र्याक्टरको चाहिँ आवाज कति धेरै आएको क्या, आम्मामामामा। ढ्याङ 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 ढ्याङ।
चाहिँ यहाँ बहिनीको घर पनि आइसक्यो। अनि चिसो सरर पनि खाइयो। अनि यहाँ चाहिँ मस्तले हावा सरर आइरहेको छ, त्यही भएर म चाहिँ यहाँ बाहिर निस्केँ साथीहरू। कपाल चाहिँ यसरी बाँध्दा पनि स्कुटीले दिँदैन, हेलमेट लाउनै पर्यो। यहाँ चिम्टी लगाएको छु, हेलमेट लाउँदाखेरि पनि खोल्नै पर्यो। यस्तो गाह्रो छ मलाई, यस्तो गाह्रो छ। यो चाहिँ हाम्रै लेटाङ है, लेटाङ मिक्लाजुङ पर्छ यो, मिक्लाजुङ लेटाङ मिक्लाजुङ।
दिदीको घरबाट पनि निस्किएर हामी चाहिँ जाँदैछौँ घुम्न।
जाँदैछौँ त, खोइ कहाँ हो लानुभएको थाहा छैन, तर कुन ठाउँ हो थाहा छैन। म चाहिँ अब यहाँ नयाँ नयाँ जस्तै हो, भर्खर भर्खर आएको, अनि त्यही भएर मलाई चाहिँ थाहा छैन। यता दिदी नानी हुनुहुन्छ, मलाई चाहिँ ज्याकेट पनि नलाई नलाई हिँड्दैछु, गर्मी भएको छैन अरे, तर हावा खानु त गएको हो, के गर्मी हुन्थ्यो र। अस्ति हामी उहाँबाट यस्तो गएको नि, ऊ त्यो बाटोबाट यस्तो उता रिसाउँदै आउँथ्यो र। के भन्छ अङ्कल? अगाडि जाने रे। लुती मान्छेलाई स्कुटीले के गर्यो अरे त? थ्याल्लाल्लाल्लाल्ला। बाटो चाहिँ डेन्जर डेन्जर रहेछ, यहाँ बनाउँदै हुनुहुँदो रहेछ बाटो। बनाइसकेपछि ट्याक्क लाएर आम्मामा यस्तो उफार गएको। साउन्ड चाहिँ बाहिरको धेरै नै आइरहेछ। अब दिदीले फेरि मलाई भ्लग बनाउनु जानेन भन्दै भन्नुहुन्छ, पक्रिनै आउँदैन फोन गरेर। अब बिस्तारै बिस्तारै सिक्छु म पनि, अब म पनि बनाउनु चाहन्छु, मलाई पनि धेरै मन।
जाउँ अरे रास्ता
स्कुटी आइए मार्यो एकछिन है दिदी, आम्मा म यहाँ छिरिरहेछ, मै भोक लड्ने लुती भएर गाह्रो छ मलाई चलाउने अरे।
के गरेको लुटी हुनु पनि लास्ट गाह्रो रहेछ।
म चाहिँ कतिको गरौँ छु हौ दिदी, चेन्ज अर्कोमा। अघि बिहान होइन स्कुटी सिक्नु गएको, अँ मजा भयो कुदाउनु।
तिमी त्यो लुटी भएर क्या अनि यो लाउने क्या त्यस्तै अनि
एमके त गइन् सलर गयो।
यस्तो बाटो खतम रहेछ। म त आएको थिइनँ त यहाँ त एकचोटि अब पैसा राजा रानी गएको चाहिँ यहाँ कहाँ माथि आयौँ होइन। अब यहाँनिर चाहिँ होटल छ, यहाँनिर चाहिँ हल्का नास्ता गर्ने अनि हामी बाहिर बाहिर यसो फोटोसोटो खिच्न पनि जान्छौँ होला सायद।
तपाईँको चाहिँ
चाहिँ झुक्कुल मुकुलमा यो ठाउँमा पनि आइपुग्न सफल भएका छौँ हामी। अब चाहिँ हामी यहाँ फोटो खिच्नुपर्ने हुन्छ।
उता माथि माथि भयो
ढन्टड्याङ ढन्टड्याङ।
होइन, तिमी बढेको कि के हो भनेको छन्।
ल अब फोटो खिचौँ न त। यहाँ आएर मस्त खाइयो, खाएको चाहिँ भिडियो गरिएन।
पेट पनि भर्यो।
सो धेरै खाइयो। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ साथीहरू। मान्छे यहाँ धेरै साइडमा गरिरहेका छन्। कन्टिन्यू हुँदैछ। हामी चाहिँ नेक्स्ट डेमा चाहिँ हामी हस्पिटल जाँदैछौँ। के गर्नु, एउटा जुनी चाहिँ एउटा लिएर आएको छु, तर हस्पिटल गएर तिनवटा बसाएको थियो। के गर्नु, के जिउनु यस्तो जिन्दगी। यस्तो गर्मी भइसक्यो। यो हेलमेट खोल्दा लाउँदाखेरि यो कपाल सपाल बिग्रिन्छ, यो दिदी भएको मेकअप पनि जान्छ भनेर नखोलेको, गर्मी भएर मर्न आँटिसक्यो। प्यारी समझ गई, प्यारी समझ गई। सो अब हामी चाहिँ जान्छौँ यहाँ तेल लाएर। हामी चाहिँ हस्पिटल आइपुग्यौँ अहिले। अनि यहाँनिर रिपोर्ट आउन बाँकी थियो, रिपोर्ट चाहिँ आइसकेछ। अब हामी हस्पिटल। आम्मा मेरो कत्रो अनुहार देखेको भगवान्। हस्पिटल धेरै धेरै जिन्दगी जाने भो। प्रतीक्षा छैन। हस्पिटल धेरै जाने भो मेरो जिन्दगी, अब के गर्ने। आयो गाह्रो छ, गाह्रो गाह्रो, धेरै गाह्रो। सन्चै हुनुहुन्छ? मै मात्रै रहेछु बिरामी हुने चाहिँ। सो सबै छरपष्टै झरो नि भगवान, टिप्दिने कोही छैन।
कसरी बस्नु म उता
म के गर्नु किन? हाम्रो चाहिँ रिपोर्ट पनि आइसक्यो अनि यो रिपोर्ट is normal. So अनि अब यत्रो त्यहाँदेखि यहाँ आएको होइन रिपोर्ट दिनलाई, रिपोर्टमा के आयो भन्नलाई। अब यो काम पनि भइसक्यो। अनि हामी चाहिँ यहाँनिर विराटनगरको सेन्टर महल घुम्ने सोच बनायौँ। अब हामी चाहिँ सेन्टर महल जान्छु। Let's see, हेर्नुहोला कस्तो छ त सेन्टर महल। भयो।
म ठुलो भएर हो कि अगाडिको ठुलो भएर हो पम्चर भएको? हिजै भएको थियो र उयो गरेको, आज पनि पम्चर भइगयो रे। क्या गरौँ मैं मर जाउँ। उफ, गर्मीले चाहिँ मर्नै हेर भइसक्यो साथीहरू, अब के गर्नु। जाडोमा पनि धेरै जाडो हुन्छ, गर्मीमा पनि गर्मी हुन्छ। कुन महिना चाहिँ सही लाग्छ हामीलाई? तर गर्मीभन्दा त जाडो महिनै ठिक हुन्छ जस्तो लाग्छ। एमके बनाउनु थाल्नुभयो कि क्या?
अनि
अस्ति आउनुभएको यहीँ हो?
सेन्टर महल आइसक्यौँ हामी चाहिँ। अब यहाँ हामी फोटोहरू खिच्छौँ।
भिडियो गर्नु नि।
गाडी कुदाउँदै लु जाऊ। कस्तो रिङ्गटा पो लाग्यो त हौ मलाई त।
हँ?
गाह्रो छ गाह्रो। अब यहाँ रहेछ नि त भूत बङ्गला त, भूत बङ्गला यहाँ रहेछ। कस्तो गाना बजिरहेको रहेछ, अब कपिराइट लाग्छ फेरि। ल त यहाँ सबै यो चाहिँ सबै भूत बङ्गला रहेछ।
चलो तिमीसँगै जाऊँ न।
ओ my God, ticket काट्ने रहेछ यहाँ चाहिँ। ओ नो, कस्तो डर लाग्छ होइन?
मलाई फोटो खिचिदिनु।
अम्बो मलाई त फोटो पनि खिच्यो। अनि यहाँ चाहिँ गाना बजिरहेको रहेछ। यो गाना बजेकोमा चाहिँ कपिराइट लाग्न सक्छ साथीहरू, त्यही भएर म यहाँ धेरै भिडियो गर्दिनँ होला। भिडियो यहाँको सेन्टर मलाई भिडियो गरिदेऊ एउटा।
मलाई अघि गर्नुभयो?
दामी त भइहाल्छ नि, चल्दैन। हामी चाहिँ फर्केको अब के खिच्न, सबै भेजै भेज रहेछ त। कति कति रुपियाँ खालको छ
100 रुपियाँ, 100 रुपियाँ, 60, 65, 60, 65।
यिनीहरू चाहिँ?
यो बरफ हो 15 रुपियाँ।
अच्छी यो खाउँ होला एउटा।
60।
यो खाइ ल। अनि यो पनि एउटा ल, एउटा कुन कुन फ्लेभर हो यिनीहरू?
यो कच्चा आम हो, यो ओरेन्ज, यो म्याङ्गो।
होइन ओरेन्ज। पैसा आइदिए ल।
घाममा बसेको।
लु है हामीले चाहिँ यो खानेवालामा छौँ। अब यहाँ चाहिँ सबै मांसाहारी हो नि त हामी त प्योर। अनि मोमो खानु भने कि यहाँ मोमो रहेन रहेछ क्या, सबै
उल्टो गर्दा हुन्छ काहीँ?
उल्टो कि सुल्टो हो।
घाँटी करायो त मेरो।
बहुत ताता ताता है,
किन यो ल्याउनु भएको?
खाऊ न। घाम चाहिँ टलक्क लागेको छ,
यो त
मिठो। सेन्टर प्लाजा, सेन्टर मल भन्छ, प्लाजा पनि होइन यहाँ त। काठमाडौँको लाफिङ यहाँ विराटनगरमा पनि पाउने रहेछ।
कुन खै
हामी चाहिँ यहाँ लाफिङ खानालाई अब पानी खानुपर्ने हुन्छ, यो चाहिँ धेरै पिरो हुन्छ। अब चाहिँ हामी घर जान्छौँ होइन। अनि मसँग यहाँनिर चार्ज छैन नि त मेरो फोनमा, त्यही भएर अब चाहिँ घरमा गएर भेट्छौँ होला। हामी पहिला लाफिङ चाहिँ खाऊँ है, डरलाई बोक खाएँ एकछिन ल खाइदिन्छु। मिठो छैन,
कस्तो दामी लाग्छ नि मलाई झन्।
मिठो पाउने रहेछ, त्यस्तो साह्रो पिरो पनि होइन होइन।
चिसो छ
चिसो छ। यो लाफिङ कसरी हो हजुर? 130 मिठै बनाइदिनुहोस्। 130 अरे। गाइस हामी चाहिँ हस्पिटल गएर पनि रुम आएर पनि हामी यहाँ अलिकति चोकमा काम छ, हल्का एकछिन चाहिँ आराम गरियो होइन। बहिनी चाहिँ नुहाए पनि म चाहिँ नुहाइनँ, म चाहिँ भोलि नुहाउनेवालामा छु, आज चाहिँ होइन। कुछ कुछ समस्या हे नुहाउनुमा पनि। सो अनि हाम्रो यो सामान छ क्या, एउटा सामान छ, यो सामानलाई चाहिँ कसरी जोड्ने त भनेर चाहिँ आएको छैन, त्यही भएर यसलाई चाहिँ जोड्नको लागि चाहिँ मोबाइल सेन्टर जाँदैछु। सिकाउँछ कि सिकाउँदैन त्यो चाहिँ I don't know, but जान चाहिँ जाँदैछु। दिउँसो त यति घाम लागेको छ नि, यति घाम लागेको छ, स्कुटरमा पनि आमामा हावा पनि तातो आउँछ क्या तातो। त्यही भएर अहिले चाहिँ घाम अस्ताइसकेको छ। अहिले फेरि आएर चाहिँ खाना बनाउनु पर्ने हुन्छ। अब यो काम सकाएर आउँ भनेको मेरो सुरुवाल खोकुलो भएर लौ त। यही चाहिँ हामीले चाहिँ मिलाउनलाई आएको हो। खासमा चाहिँ यस्तो यस्तो कस्तो कस्तो केही आएन, त्यही भएर अब यहाँनिर हुँदैछ हाम्रो चाहिँ यो एउटा हाल्ने मात्रै रहेन रहेछ कि, आइफोनमा चाहिँ नहुने रहेछ, एन्ड्रोइडमा हुने रहेछ क्या।
ए यता यो त काट्नु
त्यही भएर अब मिल्दैछ।
म चाहिँ सिक्दैछु अब। कस्तो टाउकोमै नअटेको अनि
टाउको यत्रो बोकेपछि कहाँबाट जस्तो हाम्रो जस्तो गर्नु त
यसरी।
तिमी चाहिँ यहाँनिर काम गर्न आएको हो।
तर मुकबाङ गर्दाखेरि चाहिँ यो लाउने होला होइन, मुकबाङ गर्दा चाहिँ यो चाहिँ अब हेर्दा अब
यो यस यस, सही बात बोल्यौ तिमीले साथी।
कहिले आउँछ होला अब छिटो छिटो बनाइसकेर अब मुकबाङ गर्ने।
यसले मुकबाङ गर्नेवालामा छौँ हामी चाहिँ।
सुँगुरको।
मोमो बनाउने हो, मोमो लभर हो नि त मलाई एकदम। फेरि मोमो चाहिँ त नि नसिउ कटेर हुन्छ नि मोमो चाहिँ एकदम।